यस्तो बबाल, यस्तो बुम हुनेवाला छ।
कस्तो लागिरहेछ? तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आजको लागि?
एकदम एक्साइटेड छु।
वाह, कति रमाइलो यार। अमिषा भ्लग। यस आजको दिन चाहिँ यस्तो बवाल हुनेवाला छ, यस्तो रमाइलो हुनेवाला छ।
Are you guys ready? Yeah. Okay, ल म्यामहरूको line start.
Welcome to Bird People Resort.
एउटा होइन, तिन तिनवटा गाडी पनि उहाँ चाहिँ चढिसक्नु भएको छ। विकली इन्कम 4,32,000सम्म।
हेर, आफ्नो गल्तीलाई कहाँ छोपिँदैछ है भनेर तपाईँ थाहा पाउँदैन त्यो गल्ती।
यता हुनुहुन्छ हाम्रो सरहरू।
म सर हो कि?
तपाईँ राम्रो देखियो अरे कि?
सन्ध्या म्यामले भन्नुभएको।
राम्रो देखाउनु ल।
ओ, चस्माले यस्तो नि हेरेको होला।
हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई आजको मेरो भिडियोमा है। अनि आज चाहिँ हाम्रो एकदम बिगेस्ट सेमिनार हुँदैछ होइन हाम्रो अफिसबाट चाहिँ। अनि हामी डिटिएफको जति पनि मेम्बरहरू छौँ होइन, अहिले चाहिँ हामी पहाडको लेक साइड सरोवरमा चाहिँ हामी भेट भइरहेको छौँ होइन। हेलो सर, या अब चाहिँ भ्लग सुरु भयो मेरो। Hello sir, यस, कस्तो फिल भइरहेछ आज? बवाल फिल भइरहेछ। भिडियो बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ, यहाँ चाहिँ यो माल देखेपछि बनाउन।
Hello guys, welcome back to my our Thapagaji channel sir. So आज चाहिँ हाम्रो चाहिँ एकदमै लेभल अफ इन्स्टिट्युटको चाहिँ के भन्छ एकदमै ठुलो सेमिनार प्रोग्राम हुन गइरहेको छ। त्यसको लोकेसन चाहिँ बर्पी रिसोर्ट रहेको छ, जसमा चाहिँ हामी सबैजना चाहिँ के भइरहेको छौँ त, प्रोफेसनल भएर आएको छौँ।
Wow.
Like as a business professional man देखेको छु म होइन। सो आजको दिन, आजको के भन्ने, आजको डे चाहिँ यस्तो बबाल, यस्तो बुम हुनेवाला छ। हेर्दै जानुहोस्। सरले चाहिँ अब भिडियो चाहिँ कन्टिन्यू गर्नुभयो भने के कतिको रमाइलो क्लिप्सहरू हुन्छ, त्यो चाहिँ सरले खिचिहाल्नुहुन्छ, लिगिहाल्नुहुन्छ। म पनि तपाईँहरूको माझ आइ नै राख्नेछु। म चाहिँ it's me Trishna Chitaure.
Hello ma'am, भ्लगमा देखाउँदाखेरि तपाईँलाई के अप्ठ्यारो त हुँदैन नि होइन? म्यामलाई देखाउँदाखेरि अलिकति मलाई डर लाग्छ कि। कस्तो लागिरहेछ? तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आजको लागि?
एकदम एक्साइटेड छु। अब सिनियर सर म्यामहरूलाई भेट्न पाउँदैछौँ नि त, त्यो कारणले नि एकदम एक्साइटेड छु म चाहिँ।
यस। हो, ल बब्बा। हेलो म्याम, तपाईँलाई नमस्ते, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। म्यामले हेर्नुभएको थियो भ्लग, कस्तो लागिरहेको थियो? बवाल लागिरहेको थियो। ल अब यो भ्लग पनि हेर्नु होला है। सन्ध्या म्याम, तपाईँले हेर्नुहुन्छ कि नै?
हजुर, हेर्छु सर।
कुन हेर्नु भएको छ अहिलेसम्म?
अस्तिको नि हेरेको थिएँ मैले, हाल्नुभएको
हो, ल यो पनि भ्लग आउँछ है। हजुर, बब्बाल मिमसहित आउँछ। ओके, हामी चाहिँ होइन अब यहाँ चाहिँ डिटिएफको हामी भिड भइरहेको छौँ भने उतापट्टि हाम्रो अर्को टोली हुनुहुन्छ होइन। जस धेरै पछि कोट लगाएको अलिक कस्तो अनकम्फर्टेबल फिल भइरहेछ। हेलो नमस्ते सर, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
Thank you sir.
नमस्ते म्याम, तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। भ्लग बनिरहेको छ है। नमस्ते म्याम, नमस्ते, मेरो भ्लगमा सबैलाई स्वागत छ। वाह, को कोलाई थाहा छ मैले भ्लग बनाउँछु भन्ने? तपाईँलाई त थाहा छ हो। Thank you so much. ल आजको चाहिँ मजाले हेर्नु होला है, आजको पनि भ्लगमा आउँदैछ हाम्रो। थापागाजी। नमस्ते, नमस्ते सर, नमस्ते नमस्ते नमस्ते। वाह, कति रमाइलो यार। आमामामा। हेलो, तपाईँहरू सबैलाई मेरो भ्लगमा स्वागत छ है। म्याम, तपाईँको च्यानलको नाम के अरे? तपाईँको पनि मैले भिडियो अमिषा भ्लग हो।
भ्लग। म भन्छु खै, अमिषा भ्लग हो, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हस् हो, thank you so much. ल आमामा, हामी चाहिँ होइन जति पनि हाम्रो अफिसको छौँ होइन सर म्यामहरू लगभग आधीभन्दा पनि अझ कम चाहिँ जम्मा हुनुभएको छ। अरू चाहिँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ होइन। जस आजको दिन चाहिँ यस्तो बवाल हुनेवाला छ, यस्तो रमाइलो हुनेवाला छ। ओके, अब चाहिँ हाम्रो सेमिनार सुरु हुन लागिरहेको छ। हामी चाहिँ सबै सर म्यामहरू जम्मा भइसकेको छौँ। जियोयानको अझ हाम्रो अफिसको अझ धेरैजना चाहिँ जम्मा हुन नै बाँकी छ।
यहाँ चाहिँ भ्लगर नै हुनुहुन्छ क्या धेरै। हाम्रो खास रिसोर्ट चाहिँ कता हो?
आज हाम्रो सेमिनार राइट? सो स्पेसली सबैजना गर्ल्स म्यामहरू सबैजना अगाडि बस्नु र अगाडि बसिसकेपछि तपाईँहरू वारिपारि कोही पनि नबस्नु कि सबैजना एउटै लाइनमा डिटिएफको सबै अगाडि बस्नु गर्ल्सहरू छ है।
यस
अनि गर्ल्सहरूको ठ्याक्कै पछाडि को हुन्छ भन्दाखेरि हामी बोइज सरहरू सबैजना पछाडि बस्छौँ, अगाडि सबैजना गर्ल्स म्यामहरू बस्नुहुन्छ। अनि आफ्टर तपाईँको सेमिनार सकिने बित्तिकै हामी फोटोसुट सबभन्दा सुरुमा गर्दैनौँ कि सबभन्दा सुरुमा चाहिँ हामीले डिटिएफको दुई चारवटा भिडियो गर्ने सुट छ आज चाहिँ हाम्रो। सो हामी सबैजना सुट गर्छौँ, त्यसपछि बल्ल हामी सबैजना फोटो खिच्छौँ है।
यस
ओके, सो सबैजना रेडी हुनुहुन्छ?
Yes.
Are you guys ready?
Yes.
Okay, so म्यामहरूको line सबभन्दा सुरुमा यहाँ बन्नु पऱ्यो, त्यसपछि हामी जोडिन्छौँ यसमा ल।
यस।
ओके ल, म्यामहरूको लाइन स्टार्ट।
ताली।
ल स्टार्ट स्टार्ट।
वाउ। ल हाम्रो चाहिँ यो होल डिटिएफको फ्यामिली है, यो चाहिँ जति पनि देख्नु भएको छ नि होल डिटिएफको। ल म चाहिँ अन्डरवर्ल्ड भ्लग। Chess chess. यो भयो चाहिँ यहाँको टिकट, यो चाहिँ हाम्रो प्यालेस। नमस्ते म्याम, आराम हुनुहुन्छ? हजुर, भ्लगमा स्वागत छ तपाईँलाई नि। जाउँ म्याम।
हुन्छ सर, हामी अहिले एकछिन। नमस्ते सबैजनालाई, माइसेल्फ साना राणा। र जानु अब।
लास्टमा भिडियो नभएको कि होइन, भिडियो भएछ। ल अब चाहिँ हामी सेमिनारभित्र छिर्दैछौँ। भित्र गएर मैले धेरै खिच्न पाउँदिनँ होइन, धेरै हल्ला पनि गर्न पाउँदिनँ, मलाई थाहा छ।
Let's go, let's go.
Let's go.
Welcome to my vlog. Welcome to Bird People Resort.
Yes, तपाईँलाई फेरि पनि एकचोटि स्वागत छ। ए घाँटी मात्रै देखेर छु। नमस्ते सर। ल सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। नमस्ते म्याम। नमस्ते सर। आज त सर यस्तो नचिनिने हेन्सी भएर आउनुभएको छ नि।
हेन्सी भएर आउनु यस्तो राम्रो ठाउँमा
एकदम मजा आउँछ सर। यो चाहिँ हाम्रो अफिसको फुल मेम्बर। वाउ। ल अब चाहिँ हाम्रो डिटिएफको छिर्दैछौँ हामी चाहिँ। यो सबैजना यस्तो एक्साइटेड होइन, सबैजनाको यस्तो पोजिटिभ भाइब्स, आमामामामामा खतरा मजा आइरहेको छ होइन। अब चाहिँ हाम्रो सेमिनार सुरु हुँदैछ होइन। यो सेमिनारको लागि चाहिँ हामी यति पहिलाबाट हामी वेट गरेको थियौँ नि, आज फाइनली वेट is over.
यो सेमिनार चाहिँ आयोजना गरेर हाम्रो यस व्यवसायलाई चाहिँ के गराउनको लागि, बुम गराउनको लागि चाहिँ हामीलाई चाहिँ यो सेमिनार चाहिँ अर्गनाइज चाहिँ गरिदिनु भएकोमा र सम्पूर्ण सिनियर लिडरहरूमा पनि thank you so much भन्न चाहन्छु। आजको यस सेमिनारको एमसी होस्टको भूमिका निर्वाह गर्नको लागि यो जिम्मेवारी चाहिँ मलाई सुम्पिनु भएकोमा सम्पूर्ण सिनियर लिडरहरूमा पनि thank you so much भन्न चाहन्छु। र हजुरहरू सम्पूर्णलाई पनि thank you so much भन्न चाहन्छु कि आज चाहिँ यो सेमिनारमा जति पनि आउनुभएको छ एटेन्ड गर्न, यस सेमिनारको थप शोभा बढाइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। Are you leader ready? यो जोसले त पुग्दैन होला है। खै त कता हरायो? Are you leader ready? Okay, अब म ढिलो नगरिकन सरलाई welcome गर्न चाहन्छु। So let's welcome senior respected sir, upcoming ambassador Mr. Albert Subba. 1, 2, 3, 4, 5.
फिस त्यो जमिनमा बस्ने सेल्फिस भनेको हो। हामी कहाँ छौँ, पानी कि जमिनमा छौँ? हरेक मान्छे आफूमा इन्ट्रेस्टेड छ हो। एकचोटि एउटा सर्वे भएको रहेछ, 500 चोटि एउटा मान्छे कल गर्दाखेरि त्यसको कल रेकर्ड हेर्दाखेरि त्यसले म भन्ने शब्दलाई 3900 चोटि म म म भनेको रहेछ। हरेक मान्छे ममा इन्ट्रेस्टेड छ। अनि इन्ट्रेस्टेड पनि हुनु पऱ्यो नि त यार, हरेकभित्र एउटा हिरो छ नि त है। अनि हिरो हो भनेपछि हिरो इन्ट्रेस्टेड हुनु पऱ्यो। तर तपाईँलाई एक्लै हिँड्नु मन छैन भने अब आफ्नो इच्छा के हो होइन, अरूलाई के मनपर्छ ऊभित्र इच्छा जगाउने काम गर्नु पर्यो। इच्छा जगाउने, इच्छा जगाउने, अरूलाई अराउने भनेको छैन, इच्छा जगाउने काम गर्नु पर्यो। जब तपाईँलाई के चाहिएको छ, तपाईँको गोल के हो त्यो तपाईँले बुझ्ने, अनि उसको जरुरत के हो, त्यो दुईटा चिजलाई तपाईँले जब मिलाउनुहुन्छ अनि यसले गर्दा तपाईँको पनि गोल पुरा हुन्छ, उसको पनि जरुरत पुरा हुन्छ। त्यही भएर हरेक मान्छेभित्र तपाईँले इच्छा जगाउने काम गर्नु पर्यो। सो हरेक मान्छेभित्र इच्छा कसरी जाग्छ भन्ने चाहिँ हामी अलिकति पछाडि पछाडिको पार्टमा छौँ, कसरी जगाउने के भन्ने त्यो कुरा है। यति नै बुझ्दै गर्नु। अघि मैले भने तपाईँ अरूभित्र इन्ट्रेस्ट जगाउने काम गर्नु पर्यो भन्दै थिएँ। यहाँ चाहिँ तपाईँ अरूमा इन्ट्रेस्टेड हुनु पर्यो। यो चाहिँ तपाईँलाई सबैले मन पराओस् भन्ने चाहनुहुन्छ। पार्ट टूमा चाहिँ हरेकले मलाई मन पराओस् भन्ने कसलाई चाहनुहुन्छ? ए मलाई त कसैले मन नपराए पनि हुन्छ भन्ने कोही छ यहाँ? मलाई सबैले मन पराओस् जस्तो लाग्छ भने चाहिँ तपाईँ अरूमा इन्ट्रेस्टेड हुनु पर्यो। अरूमा इन्ट्रेस्टेड हुने भनेको चाहिँ तपाईँ ऊप्रति के छ कस्तो छ यार, राम्ररी आइपुग्नु भयो, यो त्यो भलाकुसारी गर्दा पनि मान्छे खुसी पो मान्दो रहेछ त। 6 महिनादेखि खासै बिजनेस नभएको रहेछ क्या हो। एउटाको अनुहार चाहिँ जहिले यस्तो क्या, यस्तो देखिन्छ पछाडि देखियो। ओके, अर्कोको अनुहार चाहिँ जहिले यस्तो क्या, एउटा कस्तो छ अनि अर्को कस्तो छ? ओके, यो दुईटा साथी रहेछ, 6 महिनादेखि खासै बिजनेस यिनीहरूको नभएको रहेछ। अनि के भएको रहेछ भन्दाखेरि दुईजना एक दिन पानीमा भिज्ने भनेर बाहिर निस्किन्छन्। अनि त्यो दिन चमत्कार हुन्छ, आकाशबाट चाहिँ त्यो दिन पानी रोकिन्छ। अनि एउटा चमत्कार चाहिँ त्यो दिन के हुन्छ भन्दाखेरि आकाशबाट चाहिँ डलर झर्दो रहेछ। अनि जसको अनुहार यस्तो थियो डलर चाहिँ चिप्लेर भुइँमा झर्छ। अनि जसको अनुहार यस्तो थियो त्यहीँ पो अड्किँदो रहेछ, होइन त? अड्केको छ यहाँ? कसलाई पैसा अड्काउनु मन छ? हाँस्ने, हा हा हा, जति स्माइल गर्नुहुन्छ तपाईँको त्यति पैसा अड्किन्छ। तपाईँलाई मैले भन्नु चाहेँ एउटा प्र्याक्टिकल, दुईवटा किराना पसल छ, त्यसले सेम सामान बेच्छ, तर एउटाको अनुहार चाहिँ जहिले अनि अर्को चाहिँ जहिले। तपाईँ कहाँ जानुहुन्छ कि? वाइ? अनि तपाईँको बिजनेस डरलाग्दो ग्रोथ गराउनु छ भने अपलाइनको नाम कम लिने, आफ्नो टिमको नाम ज्यादा लिने। भन्नुहोस् तपाईँको टिममा यो छ त्यो, अपलाइनहरूको नाम लिएर बिजनेस हुनेवाला छैन होला। अलिकति अपलाइनको नाम 10% लिनुहुन्छ, आफ्नो टिमको लिनु। यही लिएर थाहा छ, यही नाम लिँदा लिँदा गरेर मेरो नेपालभरि अफिस छ, तर नेपालभरि म मेरो आफ्नो अफिस कहीँ पनि छैन। म जुनसुकै अफिस जान्छु त्यहाँ म नाम लिन्छु। अनि म वर्षमा दुईवटा तिनवटा मात्रै, मेरो वर्षमा दुईवटा जस्तो हुन्छ मेरो। मान्छे कमी छ यो संसारमा। भगवान्ले हुन त हामीलाई कान दुईवटा दियो, मुख एउटा दिएको छ, तर हामी दुईटै मुख जस्तै काम गर्छौँ कहिलेकाहीँ। कान चाहिँ एउटै मात्रै दियो जस्तो लाग्छ होइन? तपाईँले जब सुन्नुहुन्छ, नसिकेको कुरा सिक्नुहुन्छ, तर जब बोल्नुहुन्छ जानिरहेको कुरा रिपिट गर्नुहुन्छ। त्यही भएर तपाईँलाई सबैले मन परे जस्तो लाग्छ भने अरूलाई तपाईँलाई एन्करेज गर्ने। अरूले गल्ती गरेको सजाय जब तिमी आफैले भोग्नुपर्छ त्यसलाई रिस भनिन्छ। तिम्रो बोयफ्रेन्ड कुन चाहिँ केटीलाई लिएर गयो तिमी हुँदा हुँदै? बोयफ्रेन्डले गल्ती गरेर तिम्रो पो हात काटेको।
हात काट्यो भनेको त्यसलाई रिस भन्छ। पब्जी खेल्दा खेल्दै नेट अड्क्यो, फोन फुटाइदियो, वाइफाईको दोष थियो, तिम्रो फोन फुट्यो, त्यसलाई रिस। अनि थाहा छ यो संसारमा कोही कोही होला त्यो अति रिसाउने, सब संसारको सबभन्दा अभागी मान्छे त्यो। किन थाहा छ? सबैको गल्तीको सजाय त्यसले नै भोगिरहेको छ। वेटरले के का कुरा बिगारेर तपाईँलाई रिस उठिरहेको छ, उसले के बिगारेर तपाईँलाई रिस उठिरहेको छ। अनि दुश्मन यदि कसैलाई बनाउनु छ भने सिधै भनौँ, तेरो गल्ती हो। जसले तेरो गल्ती हो भन्छ त्यो फिक्स दुश्मन हो। दुश्मन बनाउने तरिका के हो? शाबास। हामी पार्ट 1 मा के सिक्यौँ? हिरोले गल्ती नै गर्दैन, गरे पनि मान्दै मान्दैन। अनि तिमी दुश्मनी निकाल्नु छ भने चाहिँ भन्नु त्यो हिरोलाई तैँले गरिस्। जसलाई तैँले गल्ती गर्यो भने त्यो फिक्स त्यो दिनदेखि दुश्मन हो। त्यसले मान्छेलाई गल्ती देखाएको मनै पर्दैन, मान्छेको कहिले गल्ती नै हुँदैन, किनभने हिरो गल्ती नै गर्दैन। यदि कसैलाई तपाईँले गल्ती गरिहाल्यो भने पनि तपाईँले उसको कुरालाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो। अनि उसलाई बुझाउनलाई चाहिँ तपाईँले इन्डाइरेक्ट तरिकाले बुझाउन सक्नुहुन्छ, इन्डाइरेक्ट तरिकाले भन्नु सक्नुहुन्छ, तर सिधा गल्ती हो भनेर भन्नु भयो भने तपाईँले उसको दिमागलाई परिवर्तन गर्नु सक्नु नै हुन्न। किनभने तिमीले सोचे जस्तै अर्कोलाई कसरी सोच्ने बनाउने भन्ने कुरा हामी सिक्दैछौँ नि त। त्यही भएर ऊ डिफेन्सिभ मोडमा आउँछ। अघि पार्ट 1 मा हामीले सिकेको यही हो, तिमीले त्यही भएर अरूलाई गल्ती देखाउनै हुँदैन, दुश्मन बनिहाल्छ। मान्छेलाई गल्ती देखाउनु हुँदैन, किनभने हिरोले कहिले गल्ती गर्दैन, होइन गरे पनि मान्दैन क्या। Next sir, next. Okay, so तर तिमी चाहिँ अरूको तिमीले सोचे जस्तै अरूलाई सोच्ने बनाउँछ, तिम्रो गल्ती हुँदा मान कि मैले गल्ती गरेँ, किनकि तिमीले महसुस हुन्छ। ओके, सो यहाँ जब तपाईँले आफ्नो गल्ती चाहिँ मान्नुहुन्छ भने चाहिँ तपाईँप्रति मान्छेले गर्ने रेस्पेक्ट लेभल बढेर जान्छ। अनि त्यो एउटा के सङ्केत हो भने यस you are leader, तपाईँ अघि बढ्न चाहनुहुन्छ, तपाईँ ग्रोथ चाहनुहुन्छ, तपाईँ सिक्न चाहनुहुन्छ, किनभने तपाईँले गल्तीलाई एक्सेप्ट गरेको हो क्या। सो तपाईँले गल्ती, कोही कोही बेला लिडरले गल्ती गर्यो अनि उसलाई थाहा छ उसकै डिसिसनको कारणले यस्तो भयो, तर पनि हल्का होइन हामीले त गरेको यो त्यो भन्यो भने मान्छेले बुझिहाल्छ, हेर्न आफ्नो गल्तीलाई क्या छोप्दैछ है भनेर। तपाईँ थाहा पाउँदैन त्यो गल्ती? तपाईँलाई गल्ती गरेको महसुस भयो भने भन्नुहोस्, I did a mistake. त्यसो गर्दा तपाईँप्रति मान्छेको रेस्पेक्ट लेभल बढेर जान्छ क्या। ओके, सो त्यसो गऱ्यो भने मात्रै तिमीले सोचे जस्तै अरूलाई सोच्नु बनाउन सक्छौ, नत्र मैले त गल्ती नै गरेको छुइनँ होइन यो त्यो त्यो भन्नुभयो भने चाहिँ मान्छे तपाईँप्रति रुष्ट हुन सक्छ। So sir next.
कम्पनीकै सिनियर लिडरहरू हुनुहुन्छ र दुवैजना यस डाइरेक्ट सेलिङले बादशाहको रूपमा पनि हामी चिन्ने गर्छौँ। सो दुईजना हस्तीहरूलाई यस स्टेजको अग्रभागमा चाहिँ निम्ताउन चाहन्छु, जोरदार ताली बजाएर। साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सिनियर सर अनुभव सरलाई पनि welcome गर्न चाहन्छु। ताली बजाइदिनु।
हेलो, सन्चै हुनुहुन्छ सबैजना? फर्स्ट अफ अल त हाम्रो अल्बर्ट सुब्बा सरलाई thank you so much भन्न चाहन्छु। यति मजाको ट्रेनिङ लिएर गइसक्नु भएको छ र तपाईँहरूको लागि चाहिँ अब धेरै कुराहरू हाम्रो लागि भनेर गइसक्नु भएको छ र thank you म्यामलाई पनि भन्न चाहन्छु। र सरले चाहिँ धेरै कुराहरू भन्नुभयो। एउटा कुरा चाहिँ अब मेरो जस्तो कि फ्यामिलीसँगै रिलेटेड भएको कारणले चाहिँ अलिकति हिट भयो क्या मलाई चाहिँ होइन। जस्तै कि लाइक अब मेरो अहिले एज हेर्नुहुन्छ भने 20 रहेको छ र सरले भने जसरी नै मेरो फादरको पनि डेथ भएपछि मैले यो अफिस चाहिँ जोइन गर्न पाएको हो र हरेक कुराहरू चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चाहिँ म बिलिभ गर्छु क्या। सो तपाईँहरू यो क्षेत्रमा आइसक्नु भएको छ, आजको ट्रेनिङ लिइसक्नु भइसकेपछि चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ म एउटा सानो सर्ट स्टोरीबाट भन्छु, ठिक छ? Are you ready? Are you excited? Okay, ल बिचमा यस्तै नभनिदिनु, ओके? सो तपाईँको चाहिँ राम भगवान्को तपाईँले नाम सुन्नुभएको छ नि त, राइट? सो उहाँको स्टोरीहरू धेरै तपाईँहरूलाई थाहा छ, राइट? सो त्यो क्रममा चाहिँ राम भगवान् अनि उहाँको वाइफ सीता माता अनि उहाँको भाइ को थियो? को थियो? लक्ष्मण। तिनजनै वनवास जानुभएको थियो, राइट? र वनवास गइसकेपछि सीताको के भयो? कसले गर्नुभयो? तर लक्ष्मणले त लक्ष्मण रेखा राखेको थिएन र? राखेको थियो नि त, राइट? तर त्यो क्रममा हेर्नुहुन्छ रामजीले त्यत्रो युद्ध जित्नुभयो, युद्ध लडेर रामलाई मार्नुभयो, तर एकचोटि पनि रावणलाई मार्नुभयो, तर एकचोटि पनि सीता मातालाई सोध्नुभयो तपाईँले यो लाइन किन क्रस गर्नुभयो भनेर? तपाईँले योबाट सिक्न सक्नुहुन्छ कि लाइफमा चाहिँ मिस्टेक हरेकबाट हुन्छ, तर पास्टलाई चाहिँ कहिले पनि फर्केर हेर्नु हुँदैन के। सो हिजोको दिनमा सायद मैले मेरो पास्ट हेरेको र हेरेर यो क्षेत्रलाई चुज गरेको सायद चुज गर्न सक्दिनँ कि, बुझ्नुभयो नि? किनकि म एउटा बोल्न नसक्ने व्यक्ति, हरेक कुराहरू मेरो प्यारेन्ट्सले भनिदिनुहुन्थ्यो स्कुल कलेजहरू सबैमा। तर जुन दिन चाहिँ मेरो बाबा बित्नु भएदेखि चाहिँ मैले मेरो फ्यामिलीमा चाहिँ मैले चाहिँ अब रेस्पोन्सिबिलिटी लिनुपर्छ है, म 18 हुँ, 19 हुँ, 20, एज डजन्ट म्याटर भनेर चाहिँ मैले आफूमा ट्रस्ट गर्न थालेँ कि। त्यो दिनदेखि आज यस कम्पनीमा जोइन भएको 5 मन्थ्सको रनिङमा पनि आफूलाई यतिको अपडेट गर्न सकिरहेको छु र अहिले हेर्दा हेर्दै पनि मैले सेसनहरू दिन थालिसकेको छु। यो कुरा चाहिँ मैले हिजोको दिनमा मेरो पास्ट हेरेर मैले सक्दिनँ भनेको भए सायद आज यहाँ आएर पनि म बोल्न सक्दिनँ कि, राइट? कस्तो भयो सर ट्रेनिङ?
मेरो त कस्तो, मेरो 2 घन्टाको मलाई 10 मिनटको जस्तो लाग्यो कि। ओके, यो भयो होइन। ओके, हेलो, आज चाहिँ हाम्रो
आज हम छोड़ेंगे नहीं, DTF वालों ने छोड़ना नहीं है।
यो चाहिँ हाम्रो होइन DTF को अहिले लगभग 90% भन्दा बढी मेम्बरहरू चाहिँ अहिले हामी सब यहीँ छौँ होइन। जस बवाल मजा आइरहेको छ। हाम्रो चाहिँ 2 घन्टाको ट्रेनिङ भएको थियो। 2 घन्टाको ट्रेनिङ लिँदाखेरि पनि जस्ट 10 मिनट जस्तो पनि लागिरहेको थिएन कि, तर बवाल मजा आइरहेको थियो। हाम्रो ट्रेनिङ चाहिँ फाइनल्ली भ्याइयो होइन। जस मैले भनिहालेँ आजको ट्रेनिङ चाहिँ एकदमै बवाल थियो होइन। अब अफिसको कुराहरू मैले धेरै चाहिँ बाहिर भन्दिनँ। ट्रेनिङ चाहिँ बवालै थियो, लाइफ चेन्जिङ खालको थियो, बिजनेसमा धेरै ग्रो अप हुने खालको थियो। तपाईँहरूसँग म अर्को भ्लगमा भेट्छु। आजको लागि यति नै, सी you soon.